एक 16 वर्षको टिटो पढ्नमा लगनशील किताबको किरो। एक दिन छिमेकबाट जर्ज वासिङटनको जीवनी मागेर ल्याएर पढे, तर छानाबाट चुइएको पानीले उनको त्यो किताब बिग्रियो। उनलाई आपत पर्यो। अर्को किनेर दिउँ भने पैसा थिएन, त्यही बिग्रिएको किताब दिउँ भने छिमेकीले के भन्लान्। उनी सरासर छिमेकी कहाँ गएर सबै कुरा बताए। त्यस पुस्तकको पैसा चुक्ता नहुन्जेल खेतमा सित्तैमा काम गरिदिए। केही दिन काम गरेपछि छिमेकीले उनलाई एउटा इनाम दिए, त्यो थियो त्यही पुस्तकको एक प्रति। यसरी पढ्न भनेपछि ज्यानै फाल्ने उक्त व्यक्तिहरू कोही थिएनन्, उनी थिए अब्राहम लिङ्कन। उनको जन्म अमेरिकाको केन्टकी राज्यको हजनभिल्लेमा एउटा गरिब दाउरे परिवारमा भएको थियो। उनी पिता थोमस लिङ्कनको गोठ जस्तो काठे झुप्रोमा बस्थे। उनको बाल्यकाल अत्यन्त गरिबी र अभावमा बित्यो। पेटभरि खान र एक टुक्रा राम्रो लाउन समेत उनले पाएनन्। उनी 9 वर्षको छँदा नै आमाले संसार छोडिन्। उनको परिवार एक टुक्रा खेतीयोग्य जमिनको लागि धेरै राज्यमा बसाइ सर्यो। उनीहरू केन्टकीबाट इन्डियानामा सरे, अन्तमा इलिनोस। जनावरको छालाको लुगा लगाउने अब्राहम जङ्गल वरिपरि घुमी बाबुको खेती र जङ्गल फाड्न सहयोग गर्थे। उनी दिनभरि बाबुलाई सघाउँथे र बेलुका आगोको रापमा पढ्थे। उनी खोजी खोजी मागी मागी किताब पढ्थे। उनी भन्थे, 50 माइल टाढासम्म मैले जति पाएँ ती सब पढेको छु। उनले घर खेतको काम नहुँदा 3 किलोमिटर टाढाको स्कुल जाने मौका पाए, तर वर्ष दिन पनि औपचारिक शिक्षा प्राप्त गर्न पाएनन्। सधैँ कामको चर्को बोझले गर्दा उनले नियमित रूपमा स्कुल जानै पाएनन्। आफ्नी आमाको मृत्युपछि सौतेनी आमा साराह जोन्सनको हौसलाले उनले घरमै स्वाध्ययन गर्न थाले। उनले घरमा रहेको एउटा बाइबल कैयौँ पल्ट पढे। पछि उनले रोबिन्सन क्रुसो, पिलग्रिम्स प्रोग्रेस, इसपका कथाहरू, संयुक्त राज्य अमेरिकाको इतिहास, जर्ज वासिङटनको जीवनी पटक पटक पढे। घर खेत वा जङ्गलमा काम गर्दा गर्दै अलिकति फुर्सद पाए पनि उनी हातमा पुस्तक लिई पढिहाल्थे। काठ चिर्दा चिर्दै फुर्सदमा सुस्ताउँदा समेत पुस्तक च्यापिहाल्थे। दिनभर हिँडेर, नदीमा पौडेर, हावाहुरी झेलेर पनि उनी किताबको खोजीमा निस्कन्थे र किताबको सुरक्षाका लागि हरदम सतर्क र सचेत रहन्थे। उनी पढाइ भनेपछि सारा संसार नै बिर्सन्थे। युवा उमेरमा घरेलु काम गर्दा होस् अथवा अलग्गै व्यवसाय गर्दा होस्, उनले कहिल्यै अध्ययन छोडेनन्। न्यू सालेम गाउँमा स्टोर किपरको जागिर खाँदा उनी वाद विवाद समाजमा सहभागी भए। उनले आफ्ना तर्क र ज्ञान सार्वजनिक गर्ने, गणित सिक्ने, अङ्ग्रेजी भाषाको व्याकरण सिक्ने र साहित्य पढ्ने कामलाई तेज पारे। त्यहीँ एकजना स्थानीय शिक्षकको सहयोगमा उनले सेक्सपियर पनि पढे। सन् 1819मा इलिनोसमा बसाइ सरेपछि त्यही पसलमा काम गर्दा गर्दै उनले एउटी युवतीलाई मन पराए। तिनको नाम थियो आन रुटलेज। उनलाई खुब मन पराए, प्रेम गरे, तर विडम्बना आनलाई कालले असमयमै चुडेर लग्यो। उनी त्यसबाट साह्रै दुखी भए, आफ्नै प्रेयसीको शोकमा डुबे। सन् 1842मा उनको विवाह मेरी टडसँग तय भयो, तर विवाहका दिन उनी गएनन्। उता दुलहीले पहिला नै सबै तयारी गरिसकेकी थिइन्। लिङ्कनले सन् 1842मा मात्र उनीसित बिहे गरे। उनीबाट 4 छोरा भए। मेरी टड साह्रै मुखाले थिइन्। उनी रात दिन कचकच गर्थिन्। लिङ्कन वकिल हुन चाहन्थे। त्यसका लागि 12 माइलसम्म हिँडेर किताब मागेर ल्याउँथे। उनले रात दिन मेहनत गरे। सन् 1836मा कानुनी वकालतको अनुमति पत्र पाए। उनले सक्षम र प्रभावशाली वकिलका रूपमा काम गरे। उनी एक प्रसिद्ध वकिल भए। अमेरिकी गृहयुद्धको समयमा उनी सेनाका कप्तान थिए। रेड इन्डियन आदिवासीहरूले गरेको विद्रोहको क्रममा भएको ब्ल्याक हक वारमा लिङ्कन गोरा शासकहरूको पक्षबाट युद्धमा होमिए। लिङ्कनले युद्धपछि राजनीतिमा लाग्ने निर्णय गरे। उनले कहिले अमिन कहिले हुलाकी भई काम गरे, राजनीति गरे, असफलता बेहोरे। अन्तत सन् 1860मा उनी राष्ट्रपति भए। राष्ट्रपति भएर लिङ्कनले अमेरिकामा व्याप्त रहेको दास प्रथा हटाए। उनले 40 लाख दास दासीलाई मुक्त गरे। त्यसको विरोध भयो, युद्ध भयो, लाखौँ मानिस मरे। उनले उत्तर र दक्षिणलाई जोडे, उनले पूर्व र पश्चिमलाई जोडे र बनाए संयुक्त राज्य अमेरिका। सन् 1864मा त्यही संयुक्त राज्य अमेरिकाको उनी राष्ट्रपति भए। राष्ट्रपति हुँदा पनि उनी आफ्नो जुत्तामा आफै पालिस लगाउँथे।
उनी शत्रु र विरोधप्रति नरम व्यवहार गर्थे। युवा अवस्थामा उनी मानिसहरूको तीखो आलोचना गर्थे। मानिसहरू आवाजवाद गर्ने बाटोमा ती व्यक्तिका बारेमा हँसी उडाउने खालका चिठी र कविता लेखेर छोड्थे ताकि उनीहरूको आँखा त्यसमा परोस्। त्यस्तै एउटा चिठीले एकपटक ठुलै काण्ड मचायो। अन्तत त्यसले एउटा उनलाई पाठ सिकायो। त्यसपछि उनले कहिल्यै अरूलाई होच्याउने, उडाउने, आलोचना गर्ने जस्तो काम गरेनन्। 21 वर्षको उमेरमा घर छाडेका लिङ्कन साह्रै अग्ला थिए। उनको उचाइ 6 फिट 4 इन्च थियो। खुट्टा लामा लामा भएका उनी बसिलाले ताछेको ख्याउटे अनुहार जस्तै दुब्ला पातला थिए। उनी शिक्षामा क्रान्तिकारी फड्को मार्न चाहन्थे, त्यसैले उनले नैतिक शिक्षामा जोड दिए। स्कुलमा आलोचनात्मक विवेक सिकाउन अनुरोध गर्दै उनी हेडमास्टरलाई पत्र लेख्थे। भन्थे, स्कुलमा चिट चोरेर पास हुनुभन्दा सम्मानपूर्वक फेल हुनु जाति हो। एक दिन उनले सपनामा आफूलाई कसैले मारेको देखे। त्यसको भोलिपल्ट उनी वासिङटनमा नाटक हेरिरहेका थिए। त्यहीँ एक अर्धपागल जोन बाइक्स बुथले गोली हानी राष्ट्रपति लिङ्कनको हत्या गर्यो। सपनाको कुरा आखिर साँचो ठहरियो। गरिब किसान, दाउरेको छोरा, वर्षदिन पनि स्कुलमा औपचारिक शिक्षा प्राप्त गर्न नपाएका लिङ्कनले अन्तत अमेरिकाको नेतृत्व गरे। उनी प्रजातन्त्रका हिमायती बने। उनले प्रजातन्त्रलाई जनताले जनताका लागि, जनताद्वारा जनताकै लागि गरिने शासन प्रजातन्त्र हो भनी परिभाषित गरे। अब्राहम लिङ्कन असफलताभित्र लुकेको दियो हुन्। असफलतालाई चिरेर उनले सफलताको दियो सल्काए। उनी 21 वर्षको उमेरमा व्यापारमा असफल भए, 22 वर्षको उमेरमा चुनाव हारे, 24 वर्षको उमेरमा व्यापारमा असफल भए, 26 वर्षको उमेरमा पत्नी शोकमा परे, 27 वर्षको उमेरमा मानसिक सन्तुलन गुमाए, 34 वर्षको उमेरमा काङ्ग्रेसको चुनाव हारे, 45 वर्षको उमेरमा सिनेटको चुनाव हारे र 47 वर्षको उमेरमा उपराष्ट्रपति बन्ने उनको प्रयास असफल भयो। उनले 49 वर्षको उमेरमा सिनेटको चुनाव हारे, तर 52 वर्षको उमेरमा उनी अमेरिकाको राष्ट्रपति चुनिए। उनी थिए अब्राहम लिङ्कन।